ल साथीहरू, आज एउटा खुसीको खबर छ हैन। तपाईहरुले देखिसक्नुभयो होला भिडियोमा है। यही नै हो है। वन रक्षकको लागि चाहिँ लोकसेवा आयोगले चाहिँ विज्ञापन खुलाइसकेको छ आज है। आज मिति 2081 9 महिना 29 गते सोमबार है खुलाइसकेको छ। तपाईहरुले यसमा चाहिँ आवेदन दिन सक्नुहुन्छ है त। कुन कुन ठाउँमा हुनुहुन्छ यसमा दिन सक्नुहुन्छ है। यो चाहिँ विशेष कोशी प्रदेशको लागि खुलाएको छ है। कोशी प्रदेशले खुलेको हो। यो चाहिँ वन रक्षक भनेको चाहिँ तेस्रो तहको हुन्छ है। यसको तह श्रेणी चाहिँ तेस्रो हो है, तेस्रो हो है। यसको चाहिँ यसरी खुलाएको छ है त। जम्मा चाहिँ 30 जनाको चाहिँ पद सङ्ख्या चाहिँ 30 जना खुलाएको छ है त। जसमा चाहिँ खुल्ला वन रक्षकको लागि चाहिँ 17 जना छ हैन। जसमा चाहिँ आदिवासी जनजातिको लागि 5 जना भइहाल्यो। त्यसपछि चाहिँ महिलाको लागि 4 भयो, दलितको लागि 1 छ, अनि थारूको लागि 1, मधेसको लागि 1 र मुस्लिमको लागि 1 है। पिछडिएको चाहिँ छैन है, पिछडिएको जिल्लाको चाहिँ रहेनछ। चाहिँ यसरी खुलाएको छ है। 30 जनाको खुलाएको छ, भर्खरै आज खुलाएको हो है। यसको चाहिँ वन रक्षकको चाहिँ परीक्षा दुई चरणको हुन्छ। एउटा चाहिँ लिखित हुन्छ भने एउटा चाहिँ त्यो अन्तर्वार्ता अनि त्यसको चाहिँ शारीरिक परीक्षण, यसरी दुई चरणको चाहिँ हुन्छ हैन। त्यही नै हो। त्यसपछि चाहिँ अब पद भनेको चाहिँ त्यही तेस्रो तह भइहाल्यो। प्रथम चरणको चाहिँ लिखित परीक्षा चाहिँ यसको चाहिँ 2081 11 महिना 16 गते बिहान 7 बजे हुनेछ है त। भन्नुको मतलब यो चाहिँ फागुन महिनाको 16 गते हुन्छ हैन। यसको चाहिँ लिखित परीक्षा चाहिँ अनि यसको चाहिँ अन्तर्वार्ता अथवा शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ यसको यो लिखित परीक्षाको रिजल्टसँगै यो पनि प्रकाशित गरिनेछ है त। यसको चाहिँ नोटिस आएको छैन। यसको नोटिस चाहिँ यो लिखित परीक्षाको रिजल्टसँगै यसको पनि नोटिस सँगसँगै प्रकाशन गरिनेछ है त। त्यसपछि चाहिँ परीक्षा केन्द्र चाहिँ तोकिएको चाहिँ छैन अहिले है। त्यसको चाहिँ केही समयपछि तोक्छ त्यसको चाहिँ लिखित परीक्षाको लागि है त। त्यो भइहाल्यो। अनि चाहिँ परीक्षा चाहिँ दस्तुर कति छ त? 400 रहेको छ है त। 400 चाहिँ दरखास्त दस्तुर रहेको छ भने समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने है त उम्मेदवारको लागि, उम्मेदवारको हकमा प्रत्येक थप समूहका लागि रु 100 है। त्यो चाहिँ 100 चाहिँ थप हुनेछ। जसको चाहिँ समावेशी भन्नुको मतलब चाहिँ छ नि यो हाम्रो आदिवासी जनजाति हैन, त्यसपछि महिला भयो, दलित भयो, थारू, मधेसी, मुस्लिम हैन, यो कोटामा चाहिँ भर्नको लागि 100 रुपियाँ थप लाग्नेछ भनेको छ है। अब यसको चाहिँ फर्म चाहिँ कसरी भर्ने त भन्छ हैन। यसको चाहिँ अब दरखास्त कसरी दिने त हैन, दस्तुर चाहिँ कसरी पे गर्ने त है त। त्यसको लागि चाहिँ अनलाइनबाट पनि गर्न सकिनेछ अथवा यो लोकसेवा आयोगले चाहिँ वन रक्षकको लागि तोकिएको बैङ्कको खाता नम्बरमा डिपोजिट गर्न सकिनेछ है त। त्यसरी पनि दिन सकिनेछ है। यही नै हो आजको भिडियो चाहिँ है। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। र यसको ओल्ड क्वेसनको लागि चाहिँ तपाईँहरूले कमेन्ट चाहिँ गर्नुहोला है। म चाहिँ तपाईँहरूलाई वाट्सएपमा प्रोभाइड गर्नेछु है त। ओल्ड क्वेसन चाहियो भने कमेन्ट गर्न सक्नुहुन्छ। यही नै हो है त। केही नबुझिएमा कमेन्ट गर्नुहोला है। के कस्तो छ तपाईँहरूले दिन सक्नुहुन्छ यसमा चाहिँ आवेदन हैन। तपाईँहरूले चाहिँ यसको लागि पढाइ चाहिँ 8 पास भए हुन्छ। 8 पास भए मजाले चाहिँ दिन सकिन्छ यसको लागि है। तपाईँहरूले